दर्शकबिन नमस्ते। हजुरहरू देख्न सक्नुहुन्छ मोबाइल स्क्रिनमा हाम्रो ल्याडीले कुन तरिकाले कुन स्पिडमा कुन लेभलको काम गरिरहनु भएको छ देख्न सक्नुहुन्छ हजुरहरूले। पक्कै पनि हजुरहरूले यसलाई देख्नुभएको होला, निहाल्नु भएको होला, तर यसलाई खानु पनि भएको होला हजुरहरूले। यो हो काँचो नरिवल। अहिले हामीले काँचो नरिवल धेरै खाएका होला, धेरै जसोले खाइसक्नु भएको होला। यो हो काँचो नरिवल। काँचो नरिवल पहिला अब काटिन्छ, त्यसभित्र पानी हुन्छ, स्टोव पाइप लगाएर खाइन्छ, त्यसपछि मलाई निकालेर खाइन्छ, त्यसपछि अलि चाहिँ सुकिसकेपछि यो प्रोसेसले निकालिँदो रहेछ। यहाँ ल्याडिसले चाहिँ निकालिरहनु भएको छ। यो हो नरिवल निकालिरहनु भएको छ। यसपछि चाहिँ यसलाई युज गरिन्छ हामीले मन्दिरहरूमा, शुभ कार्यहरूमा, अब कुनै उद्घाटन गर्दाखेरि यसलाई नै फोडेर हामीले शुभ कार्यहरू स्थापना गर्छौँ, शुभ कार्यहरूको सुरुवात गर्छौँ। पक्कै पनि हजुरहरूले पनि सुरुवात गर्नुभएको होला। कुनै शुभ कार्यहरू गर्दा, मन्दिर जाँदा या घरहरू बनाउँदा या नयाँ गाडीहरू ल्याउँदा ल्याइसकेपछि, तर कुनै पनि शुभ कार्यहरू गर्दाखेरि यो नरिवल युज गरेर फुटालेर शुभ कार्यहरू गरिन्छ। धेरै जस्तो यो मन्दिरमा अब आज पूजाको लागि चाहिँ युज गरिन्छ भनेपछि अब त्यस्तै तरिकाले यसलाई खाइन्छ पनि। अब धेरै धेरै स्विट परिकारहरूमा यसलाई युज गरिन्छ भनेपछि अब त्यति भन्दा भन्दा पनि अब यसको त तेलै पनि चाहिँ अब हामीले चाहिँ अब यसको तेल पनि लगाइन्छ, खानाभन्दा पनि यसको तेल पनि लगाइन्छ अनि धेरै परिकारहरूमा यसलाई मिसाएर पनि खाइन्छ। देख्न सक्नुहुन्छ हजुरहरूले। अब यो तरिकाले चाहिँ अब यहाँ चेलीले यसलाई चाहिँ बनाउँदै हुनुहुन्छ, त्यो पनि कति धेरै स्पिडमा हेर्नुहोस्। अब त्यो हेर्नु त कति धारिलो छ, अब त्यो चट्ट चाहिँ अब कतै हात अलि यस्तो भयो भने अब हातमा लाग्न पनि सक्छ, तर उहाँको चाहिँ हुनरलाई मान्नै पर्छ है। देख्न सक्नुहुन्छ हजुरहरूले आफ्नो मोबाइल स्क्रिनमा यो हुनर चाहिँ कम छैन। अब त्यति धेरै धारिलो हतियारमा अब ठ्याक्क ठ्याक्क हानेर उहाँले कति स्पिडमा अब गर्नुभएको भएको छ यो काम भनेपछि उहाँको चाहिँ पिता पनि हुनुहुन्छ उता पछाडितिर। तर यो चाहिँ स्टोर हो। स्टोरमा ल्याइसकेपछि उहाँहरूले यसरी छिलेर यसरी सफाइ गरेर उहाँहरूले अगाडि प्रोसेस अर्को प्रोसेसमा लैजानुहुन्छ, बाहिरतिर सप्लाई गर्नुहुन्छ। त्यसपछि चाहिँ यस्तै गरेर हामी कहाँ आउँछ यो। अब यो अब यति मात्र नभएर फेरि पनि छिल्नुपर्छ यो पछि है। यो बाहिरको मात्र छिल्यो, त्यसपछि यो अहिले चाहिँ ठिक्कै अहिले यो मन्दिरमा जाने लायकको भयो, यो मन्दिरमा जाने। तर हाम्रो भान्सासम्म र हाम्रो मुखसम्म स्वादिष्ट चिउरासम्म आउनको लागि त्यसलाई अझै फाल्नुपर्छ बाहिरको एउटा छिल्का फालेर। त्यो चाहिँ छिल्काबाट नै फेरि कति धेरै अब त्यसको डोरीहरू पनि उपयोग गराइन्छ बनाएर, त्यसको डोरीहरू बन्छ त्यसको, अनि कति धेरै उपयोगहरू गरेर यसको धागो जस्तो लिएर आउँछ क्या त्यो छिल्काबाट। भनेपछि त्यसलाई चाहिँ मेसिनमा पेलेर युज गरेर अब कति धेरै मैले देखेको छु। अब डोरीहरू बनाउनु भएको, डाम्लोहरू, नाम्लोहरू, रस्सीहरू बनाएर युज गर्ने गरेको देखेँ मैले। एकदम धेरै चाहिँ अब जानेपछि र गरेपछि अब कुनै चिज चाहिँ यो वेस्ट नजाँदो रहेछ क्या, वेस्टेज नजाँदो रहेछ। उहाँहरूले चाहिँ अब वेस्टेजै नगरेर चाहिँ यसको पुरै कामहरू चाहिँ यसलाई उपयोग गर्नुहुन्छ। देख्न सक्नुहुन्छ हजुरले। उहाँ साहसी चेलीलाई पनि एकदम मिठो मायाको साथमा एक सलाम छ उहाँलाई।
Nghe tiếng két két đó là dừa nó dai nó mới vậy đó. Dừa dai nó mới có.
कुन।